जुन लाएसी देखौली कस्तो छ, देखौली कस्तो छ, देखौली कस्तो छ, देखौली कस्तो छ, विजय भन्दा बुद्धि तामाङ सस्तो छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ मैया मेदीको, म त बागलुङ मैया मेदीको, म त बागलुङ मैया मेदीको।
के खालको बुद्धि दिपा दिदी, के खालको बुद्धि तामाङ हो यो?
ओइ, ओरिजिनल त तिमीले बोलाउँदा आएन नि, डुप्लिकेट आएको नि हौ। ओइ, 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 ओइ। बिके भाइ,
हजुर दाजु। दाजु कहाँ दिपालाई मुख तन्काइरह्यो दाजु?
खैनी मागेको।
मेरो दाजु दिपाले कहाँ खैनी मार्छन् त अहिले? त्यो दिपा खैनी त मैले माटेर छ नि दाजु।
ए खोल्नु त चाखौँ।
खाऊ के भयो दाजु?
ए चुना लाइनस् कि क्या हो?
अनि चुना लाउने काम त भण्डारीको होइन र दाजु? होइन दाजु,
होइन फेरि भण्डारीले कसलाई चुना लायो यो पटक?
यो पटक त भण्डारीले प्रधानमन्त्रीलाई नै चुना लगाएछ नि दाजु।
सधैँ प्रधानमन्त्रीले चुना लाउने देशमा यो पटक भण्डारीले प्रधानमन्त्रीलाई चुना लाएछ त।
हो नि दाजु।
मलाई यो पहिलो पटक भण्डारी मन पर्यो है।
दाजु भण्डारी मन पराएर के गर्छौ दाजु? तिम्रो त सगोत्री हो, गोत्र मिल्छ नि।
ए तामाङ र भण्डारीको चाहिँ गोत्र कसरी मिल्छ हौ?
अनि तामाङले भन्दा बढी यसले रक्सी खान्छ नि त दाजु।
गोत्रै चेन्ज हुने गरी खाँदो रहेछ त रक्सी त। साँच्ची। अनि तिमीलाई त त्यो पूर्णबहादुरको सारङ्गीमा त 1 करोड दिए अरे।
हो नि दाजु,
चाहियो
1 करोडै दिन्छु भनेका थिएँ। सुन्ने बित्तिकै म त बेहोस भएर पुक्लुकै ढलेछु। पछि बेहोसिँदा त प्राइभेट हस्पिटलमा थिएँ दाजु। 50 लाख त त्यहीँ सकियो नि दाजु।
50 लाख।
मैले पहिले नै भनेको होइन, हामीलाई मेन रोल फाप्दैन भनेर।
दाजु
बारे
हजुर,
ए दाजु, त्यो त तिमीलाई होला हौ दाजु, मलाई त फाबिरहेछ हौ दाजु। त्यही पूर्णबहादुरको सारङ्गी गर्दै थियो भने मलाई मान्छेहरूले फोटो खिच्न थालेका।
अब फोटो त खिचेछन् नि, सबैले क्याप्सन एउटै राख्न थालेछन्।
के राखे दाजु?
हर कुत्तेका दिन आता आए।
दाजु तिमीले मलाई पेले हो र दाजु?
अब पेल्ने भनेकै तोरीहरूलाई त हो नि।
जलन भएछ क्या तामाङ दाइलाई।
ठिक हो नि दाजु,
हो र?
यसले पेले होइन नि, मलाई माया गर्छन्। त्यो मनको जलस पोख्या हो क्या दाजु, होइन दाजु? दाजु तिमी किन जलेका? साइड रोल गर्दा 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 हत्तु पर्यौ। ए दाजु अब तिमीले मेन रोल कहिले गर्नु दाजु?
खै अब यो जुनीमा त सम्भव होला जस्तो छैन हौ।
त्यसो भए चाँडै मर हौ दाजु, अर्को जुनी छिटै आउँछ नि त।
म अर्को जुनीमा त फिल्म नगर्ने हो बिके भाइ।
किन हो दाजु?
अब यो दुईटा दुईटा जुनी त हेट मात्रै भनेर के खानु
मेरो दाजु त्यसो भए
दुईचोटि।
दाजु, त्यसो भए एउटा काम गर्ने भए भयो,
के गर्नुपर्ने भयो?
यो अर्को जुनीमा चाहिँ अलिअलि एक्टिङ पनि सिकाऊ दाजु।
यो पटक त मलाई पेलिस त हो बिके।
अनि तिमीले अघि भने होइन दाजु, पेल्न नै तोरीलाई हो भनेर।
दामी दामी दामी।
यो पैसा कमाइसकी त कसैलाई छोइसक्नु छ र?
होइन दाजु, के गर्नु अब जिन्दगीमा सबै थोक भनेको यही पैसा त रहेछ होइन। अनि दाजु तिमीले चाहिँ बरु यो एकचोटि हाइट नभनेको कति लिन्छौ दाजु?
आफ्नो यहाँ गुजारा नै यही हैटले चल्या छ। दुईचोटि हैट भन्दा छोराको स्कुलको फी तिर्न पुग्छ।
हो दाजु?
अस्तिमा तीनचोटि हैट भनेर रातो साडी बुढीलाई किनेर लगेर दिएको। बिके भाइ, रातो साडी लगाएपछि त मेरी बुढी नि हैट।
ए बुद्धै, रातो साडी लगाएपछि कसो रे?
रातो साडी लगाएपछि त मेरी बुढी नि हैट। यिनलाई फेरि अर्काकी बुढीको चासो लागिहाल्छ क्या।
दाजु हामी जस्तो कलाकार भनेको त यो समयभन्दा अझै अगाडि जानुपर्छ कि मेरो दाजु। भोलि पानी पर्ला जस्तो छ, आज रक्सी खाइदिउँ हो।
यो त समयभन्दा धेरै अगाडि भएन र। त्यही पनि रक्सी त नखाऊ हौ बिके भाइ, काजी पनि छैन, बिल कसले तिर्छ?
किन दाजु? मेरो त सानैबाट लोभी थियो, अझै बानी गएको छैन यिनको। म छैन दाजु, तिम्रो भाइ मर्या छ, खन खनी गनेर म बिल तिर्दिहाल्छु नि दाजु, खानु मात्रै भन न।
म के लोभी भएँ त अनि अब?
यी दाजु यति लोभी छन् नि, घरमा बिजुलीको बिल बढी उठ्छ भनेर जुनकिरी पालेर बसेका छन्।
मलाई यो बत्तीभन्दा त जुनकिरी नै ठिक लाग्छ हौ।
किन हौ?
किन दाजु?
कुलमान गए पनि बलिरहन्छ नि त नि।
दाजु अनि तपाईँले चाहिँ सधैँभरि यो साइड रोल मात्रै गरेर पेट पाल्छु जस्तो लागिरहेछ, अब त मेन रोल गर्ने होला हौ दाजु।
त्यही त, अब यो साइड रोल मात्रै गरेर त पेट भरिएला जस्तो छैन। अब त कुखुरा पालन गर्नु पर्यो हौ बिके भाइ।
कुखुरा नपाल हौ दाजु, बरु स्याल पालन गर, स्याल पालेपछि कुखुरा त स्यालले टिपेर ल्याइहाल्छ नि।
यो अनुसारले त अनि ठुलो पोखरी बनाएर चिल पाले भइगयो नि,
अनि माछा चाहिँ दाजु,
चिलले टिपेर ल्याइदिइहाल्छ नि। अनि
यिनको त बुद्धि खतरा छ नि फेरि, बुद्धि चाहिँ यिनको मान्नै पर्छ। यहाँ होइन के नागरिकतामा होइन दाजु?
मलाई मात्रै पेलेर बस्छ। अनि हाम्रो चाहिँ जिन्दगीभरि के काजी मैया काजी मैया काजी मैया गरेर कबड्डी मात्रै खेलेर बस्ने हो। तिमीले बिहा गर्नु पर्दैन?
बिहा गरेर के गर्नु हो दाजु?
त्यस पछाडि पनि मैले नै भन्नु त नि,
म त बिहा नगर्ने हो।
तिमीले बिहा गर्नै पर्छ, तिमीले बिहा गर्नै पर्छ।
हो दाजु, म बिहा गर्दिनँ। नाइ दाजु, म त बिहा गर्दै गर्दिनँ।
तिमीले बिहा नगरी यो आयुष्माले कोसँग बिहा गर्छ त अनि?
आइसपछि भन्नुभएको हो?
आयुष्मासँगै भनेको।
अनि अघि चाहिँ तिम्रो मुखमा ताला लागेको थियो, अघि नै भन्न सकेनौ? आयुष्मीसँग बिहे गरेपछि को रेडी छैन र दाजु?
गम्मै जुठो हालो त नि।
मेरो दाजु जुठो हाल्ने भनेकै मन परेकोलाई त हो नि दाजु।
आयुष्मा त मलाई सबैभन्दा मनपर्ने नायिका हो दाजु।
यो मनपर्ने त ठिकै छ कि नायिका चाहिँ नभनिदिएको भए हुन्थ्यो।
यस्तै हो मेरो दाजु।
यो आयुष्मासँग बिहा नगर केटा।
किन हो दाजु?
यिनी त उहाँ डान्स युनिभर्सको सेकेन्ड रनर अप होइन?
हो नि दाजु।
तँलाई जिन्दगीभरि नचाउँछिन् यिनले।
कुरो नबिगार नि दाजु। एउटा कुरो थाहा पायो?
के कुरो?
ऊ त मेरो डुप्लिकेट भइहाले, ऊ मेरी प्रेमिका बन्ने भन्ने यस्तो छ। बाँकी दुईजना चाहिँ को हुन दाजु?
दुवैजनालाई त कहाँ चिन्छु त नि हौ, एकजना त क्यामराम्यान होला नि।
क्यामेराम्यानलाई त स्टेजमा ल्याएन होला हौ दाजु, स्पोर्ट भयो होला।
यति ह्यान्डसम भएर नि के स्पोर्टमा काम गरिरहनु भएको त? थपक्क टिकटक लाइभ बस्दा भइगयो नि अनि।
दाजु। अनि टिकटक लाइभ त बस्थ्यो होला नि, 1000 फलोवर्स छैन होला।
ए अरे फलोवर्स जब अब यो असार 27 गते यो मन त मेरो नेपाली भन्ने फिल्म आउँदैछ, त्यसपछि गुटुङ टुङ बढिहाल्छ नि अनि।
हो नि त होला कि दाजु, तर यो फिल्मले त्यो पूर्णबहादुरको चाहिँ अलिक नकमाला हो दाजु।
ए पूर्णबहादुर त बवालै चलो भन्न खोजेको होला।
बवाल चलेको नि दाजु।
चलिहाल्छ नि अनि, प्रड्युसरले 12 लाखको टिकट काटेपछि। त्यही पनि के फुर्ती गरेको हौ, पूर्णबहादुरको सारङ्गीमा त म पनि थिएँ नि अनि।
मेरो दाजु तिमीले मात्रै मान्दैन भएन, अडियन्सले थाहा नै पाएन। हाम्रो दाजुको रोल पूर्णबहादुरमा त खत्रै थियो नि।
के थियो?
फिल्म चल्दा चल्दै अडियन्स एकजनाको मोबाइल झरेछ, टिपेर माथि आउँदा त यिनको रोल सकिसकेछ।
मलाई मात्रै बजाएर बस्छ, अघिदेखि तेरो फोन बजिरहेछ त।
हो र दाजु? हो त रहेछ दाजु, तिम्रो पनि त बजाएर रहेछ नि दाजु।
हो त रहेछ त नि भाइ। कुन चाहिँ प्रड्युसरले साइड रोलमा बोलाउने भयो फेरि?
हेलो।
बुद्धि तामाङै त बोल्दैछु नि, नत्र कसले हलोको ठाउँमा है भन्छ त। के रे फिल्म गर्नु पर्यो रे।
ए फिल्मको लागि भन्नुभएको दाजु? भइहाल्छ नि दाजु। ए मेन रोलमा मैले राख्ने? ल ल ल हुन्छ दाजु। ए पैसा भन्नुभएको? अब पहिलेको फिल्मबाट 1 करोड ल्याऊँ मैले दाजु। यसो मिलाएर 75 जति गरौँ होला हौ दाजु।
ए प्रड्युसर साहब यसरी हेपेर त नभन्नु न हौ, यो 75 सयमा एउटा फिल्म त कसरी गर्नु? यसो मिलाएर गर्नु, 9000 जति मिलाउनु न। अनि त्यो मेन रोल चाहिँ कसलाई दिने विचार गर्नु भएको छ? विजय बराललाई रे? होइन तपाईँलाई बौला कुकुरले टोकेको छ क्या हो? त्यो पूर्णबहादुरको सारङ्गी भन्ने त एउटा काकताली लागेको हो। विजय बरालले कहाँ मेन रोल हान्न सक्छ? हुँदैन हुँदैन, त्यसलाई मेन रोल दिनै हुँदैन।
ए दाजु मलाई मेन रोलमा भन्नुभएको? भइहाल्छ नि दाजु। अनि बरु साइड रोल चाहिँ कसलाई भन्नुपर्छ दाजु? ए बुद्धिलाई? होइन तपाईँलाई बौला कुकुरले टोकाएको छ क्या दाजु? होइन कस्तो पागल जस्तो कुरा गर्नुभएको? त्यसलाई साइड रोल दिएर हुन्छ? त्यसलाई साइड रोल दिनु भनेको त नि दाजु त्यो फिल्म खेरै फाल्नु हो त्यो फिल्म दाजु। अब मै मेन रोलमा भएपछि योपालि साइड रोलमा दयाहाङ राख्नु पर्ला हो दाजु। अनि एउटा कुरा सुन्नु त, त्यो बुद्धिलाई साइड रोलमा लिने हो भने म फिल्म खेल्दैन दाजु, कुरा फिक्स गरेँ।
हुन्छ हुन्छ दाजु, ल न तपाईँको न मेरो 8500मा ओके गरौँ। यो बाहिर चाहिँ नभनिदिनु है, फेरि बेजेतै हुन्छ। र एकचोटि अझै सोच्नु है, मेन रोलमा चाहिँ विजय बराललाई हुँदै हुँदैन है, ल हुँदै हुँदैन नि। फिल्म काकताली पऱ्यो हो, डुब्ला है दाजु, सम्झाएको छु, तपाईँ मेरो आफ्नै मान्छे।
हुन्छ दाजु, हुन्छ हुन्छ। अब मेन रोलमा म भइगएँ। ए भ्याएन त्यतिले? ल ल बिचको गरौँ न, न तपाईँको न मेरो, 60मा गरौँ नि त दाजु है। ल दाजु हुन्छ, हस् हस् दाजु।
एउटै फिल्म चल्दा 60,000 मागिदिएको।
हो दाजु, हजार हजार मागेँ, हजारै मागेको मैले, 60,000। अनि दाजु
ए
साइड रोलमा चाहिँ को राख्ने भनेर सोध्दै थिएँ कि मैले त बुद्धि तामाङ नराख्ने हो भने त म फिल्मै खेल्दिनँ भन्ने हो दाजु। म मेन रोल भए ठाउँमा बुद्धि तामाङ सर एउटा हुनैपर्छ भनेर जसरी भए नि फोन राखिरहेछु दाजु मैले।
मलाई पनि प्रोड्युसरको फोन आएको थियो, मेन रोलमा चाहिँ अनमोल केसी लिनु पर्यो भन्दै थियो।
दाजु।
है तपाईँलाई बौला कुकुरले टोकेको छ क्या? मेन रोलमा त विजय बराललाई नै लिनुपर्छ भनिदिएको छु। खासमा नि बिके भाइ, यो इन्डस्ट्रीमा एकअर्काको डाँड गर्ने खुट्टा तान्ने प्रविधि बढी छ क्या, त्यही भएर हामीले चाहिँ एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ।
हो दाजु, हो दाजु।
यसरी नै सपोर्ट गर्नु पर्यो क्या एकअर्कालाई।
यो हो, यसरी नै।
अनि दाजु हाम्रो फिल्म आउँदैछ नि असार 27 गते,
के फिल्म आउँदैछ?
यो मन त मेरो नेपाली हो,
यो मन त मेरो नेपाली हो।
हो नि।
ए अँ, यो त हाम्रै फिल्म पो हो क्या।
ल तपाईँलाई पनि शुभकामना छ है दाजु।
ल तिमीलाई पनि धेरै धेरै शुभकामना छ है 27 को लागि।
ल भ्याउनु भयो भने तपाईँ पनि हेर्न आउनु है, आउनुहुन्छ नि हाम्रो फिल्म हेर्न। ल तपाईँहरू नि आउनु है त असार 27 गते।
ल है त।
जस्तो छ रैया चाँदीको।